आपने चलाया था गाड़ी? आपने चलाया था? रॉन्ग साइड से आए थे आप?
भैया, मैं चला रहा।
आप चला रहे थे, क्या हुआ था?
वन गाड़ी ऑलरेडी।
यो घटनालाई लिएर चाहिँ मलाई थोरै कुराहरू गर्न मन लाग्यो। कस्तो भन्दा अब मैले पनि अब पुलिस सरहरूसँग आजको भ्लगको सुरुवात एकदम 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 नै हतारमा। हामी खाना खाँदै थियौँ हिजो। तपाईँहरूले मेरो स्टोरी हेर्नुभएको छैन भने तपाईँहरूले गएर पनि एकपालि भिजिट गर्न सक्नुहुन्छ। सायद यो भ्लग आउने बेलासम्म त स्टोरी पनि त्यही पनि गायब होला। हामी हिजो परिन दोस्त अनि के अरे मनिष अनि अपिल भएर, अपिल सन्चो भएर अनि सबैजना भएर वालिङ आएको थिएँ। अनि अहिले भर्खरै हामी खाना खाँदै थियौँ। अनि खाना खाँदै के अरे एक्सिडेन्ट भएछ कि मनिषको, इन्डियन गाडीले गाफलामा हानिदियो भनेर भनिरहेको थियो। त्यही भएर हामी जाँदैछौँ एकदम हतारमा। भ्लगको सुरुवात यस्तो नै भयो गाइज आजको। अनि बाइक चाहिँ हाम्रो परिन दोस्तको बाइकमा एक्सिडेन्ट भएको रहेछ। के कसो केही पनि मेसो छैन। हामी त्यही भएर एकदम हतार हतारमा हिँडिरहेको छौँ, एकदम रसमा। के कस्तो हुन्छ केही पनि थाहा छैन। उहाँ गएर दाइ एक्सिडेन्ट भयो आउनु गाफलामा मात्रै भनेको थियो भाइले। हेरौँ के कस्तो भएको छ, पुलिसलाई बोलाएको छु भनेर भनिरहेको थियो। जाम के हुन्छ, एकदम टेन्सन टेन्सनमा हिँडिरहेको छौँ हामी। खै त मनिष?
हस्पिटल गयो।
अघि जिपमा गएको तिमी रहेछ कि?
के गर्छ त नि बाइकको? पाउला नि सर भिडियो बनाउनु त है कि पाउँदैन? पाउँछ होला नि है।
मजाले।
ए हुन्छ हुन्छ। आपने चलाया था गाड़ी? आपने चलाया था? रॉन्ग साइड से आए थे आप?
भैया, मैं चला रहा।
आप चला रहे थे, क्या हुआ था?
वन गाड़ी ऑलरेडी, एक गाड़ी जा रही थी और मैं गाड़ी ओवरटेक कर चुका था।
हाँ। हाँ।
सामने से गाड़ी आ रही थी, इन्होंने ब्रेक मारी, गाड़ी इनकी स्लिप होकर गिर गई जो है।
हाँ हाँ, आपने ओवरटेक किया था?
ओवरटेक मैं कर चुका था।
हाँ, आप रॉन्ग साइड पे से थे।
हाँ। जब एक मैं अगर
बताइए बताइए, मत मत डराइए हमसे, बताइए क्या हुआ था?
मैं गाड़ी ओवरटेक कर चुका था और इनकी गाड़ी इन्होंने ब्रेक मारी और गाड़ी इनकी स्लिप होकर गिर गई।
हाँ। हाँ।
यो कहाँ पाइयो? पोखरा।
ओहो, यो त
यो पोखराबाट मगाउनुपर्छ।
यो त यहाँ पाउँदै पाउँदैन सर यसको सामानहरू।
हुन त जम्मै फाइबरै फाइबर छ, तर पाउँदैन।
सामान नै महँगो हुन्छ कि सर यसको अरूभन्दा।
अहिले यसको कति छ? 7?
यसको 9 छ सर। यो डबल साइलेन्सरवाला हो, मोडिफाई नि केही छैन सर यो बाइकमा।
सिङ्गलवाला 7 होइन? सिङ्गलवाला, Single silencer.
के?
तिनलाई मनिषलाई फेरि केमा लिएर गएको त नि अफिस?
तैँले डबल
नाइ, सिङ्गलवालालाई 7 होइन?
हेरी हेरी हुन्छ त्यो भेरिएन्टहरू।
अँ,
हजुर, हेलो।
छैन।
त्यो गाडी रहेछ, ऊ त्यो गाडी रहेछ, त्यो गाडीबाट रहेछ यहाँ आइसक्यो एक्सिडेन्ट भएको। यहाँ पुलिस सरहरू पनि आइसक्नु भयो। एक्सिडेन्ट त अब भइ नै हाल्छ भन्न खोजेको। अब उहाँहरू पनि अब त्यस्तो अब नराम्रो कसैलाई नि भन्न मिल्दैन, किनभने अनि यो टाइममा चाहिँ कस्तो भइरहेको छ भन्दा तिनी ठिकै छन् रे, अपिल ए के अरे मनिष चाहिँ अहिले चाहिँ ठिकै छन् रे। अनि यो टाइममा चाहिँ कस्तो भइरहेको छ भन्दा रियल भन्नुपर्दा इन्डियन गाडीहरू एकदम हिँडिरहेको छ कि अहिले। खै उताबाट एकदम धेरै गाडीहरू छोड्ने भएर नि होला। हामी इन्डिया जानको लागि अब पैसाहरू तिर्न पर्छ होइन, के के गर्नुपर्छ हामीले आफ्नो साधनहरू लिएर जानलाई। तर यताको लागि चाहिँ भन्सार चाहिँ यता ल्याउनलाई चाहिँ पर्दै पर्दैन जस्तो पनि हुन्छ कि। अनि त्यही भएर पनि अब धेरैजना आउनुहुन्छ। अनि म अब इन्डियन मान्छेहरूलाई चाहिँ, इन्डियन टुरिस्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा धीरे चलाइए, ख्याल से चलाइए, क्योंकि अब हिन्दीमै भन्नु पऱ्यो नि त, किनभने अब इन्डियाबाट पनि हेर्नु होला यो भिडियो, क्योंकि बाटो रास्ता बहुत खराब है हमारा इधर का। मुझे ज़्यादा हिंदी नहीं आती, पर ख्याल से चलाइए। अब उहाँहरू पनि अब वो लोग भी इन्डियन लोग भी यस्तो आउँदैन कि मलाई फेरि भन्न, इन्डियन लोग भी अब घूमने के लिए आए हैं नि त, वहाँ पर भी उहाँहरूलाई पनि के असर हुने कुराहरू गर्न हुँदैन हामीले। हामी भनेको अब क्लोज हो नि त, हामी नै भोलि आएर बाहिर जाँदा हामीलाई हुनसक्छ। त्यो कुराहरू ख्याल गर्नुपर्छ। धीरे चलाइए, रास्ता बहुत खराब है हमारा नेपाल का। यो अझ हाम्रो त स्पेसल्ली यो बाटो भनेको त एकदम घुम्तीको रोड हो। त्यही भएर अब के कस्तो हुन्छ, अब पुलिस सरहरूले के भन्नुहुन्छ त्यही अनुसार नै गर्छौँ। चाहिँ हेर्नु न इन्डियन बाइकहरू गाडीहरू त कति आइरहेको कि। अनि त्यही भएर अब यहीँ उ गर्दैछौँ हामीले। मनिष भाइलाई धन्न केही नभएर रहेछ, मान्छेलाई केही नहुनु भनेकै ठुलो कुरा हो नि त। त्यही भएर अब यहाँ के भन्नुहुन्छ सरहरूले त्यही अनुसार गर्छौँ हामी। हामी चाहिँ अब चौकी जाँदैछौँ। ऊ के अरे अब उहाँहरूलाई पनि कति तनाव भयो त नि बिचरा, घुम्न भनेर हिँडेको मान्छे अनि बेकारमा फोकटको तनाव आइलाएन त सानो एक्सिडेन्टले गर्दा। इसीलिए ओभरटेक करते समय एकदम ख्याल करके करना चाहिए। अनि यो बाटोहरू हाम्रो इन्डियाको जस्तो पनि छैन नि त, त्यही भएर त्यो कुराहरूमा प्लिज ख्याल गरिदिनु होला। अब हामी पुलिसहरूको पछि पछि जान्छौँ। मनिषलाई पनि हेर्न पऱ्यो कस्तो भयो भनेर। परिनले नै चलाउनु लागेको छन् आफ्नो बाइक, नयाँ ग्राफिक्स हानेको बाइकमा लडिहाल्यो नि बाइक, भनौती लागेको रहेछ आज। सबैलाई भनौँ न होइन, एउटाको कारणले गर्दा सबैले दुःख, पुलिस सरहरूले पनि दुःख पाउनुभयो। कहाँ हो त नि तिमी फेरि?
के अरे म दिदीलाई पनि एकैचोटि लिएर आउँछु है।
ल ल ल जाऊ जाऊ, हुन्छ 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 हुन्छ, ल ल हस् सर, हस् हस्।
होइन।
हामी चाहिँ अहिले यहाँ चौकी आइसक्यौँ। अनि परिन दोस्त चाहिँ भित्र छन्, अनि बाइक पनि भित्र हालिदिइसक्नु भयो। अनि गाडी चाहिँ उता बाहिर राख्नुभएको छ, उतै यो गाडी। अनि गाडीमा चाहिँ त्यस्तो केही पनि खरोचहरू केही पनि नआए रहेछ। अनि म चाहिँ एकपालि मनिष भाइलाई भेट्छु भनेर हस्पिटल गएर रहेछ, हस्पिटल लगेर रहेछ मनिष भाइलाई। अनि त्यही भएर म चाहिँ हस्पिटल हिँडिरहेको छु भाइलाई भेट्न भनेर। त्यहाँ चाहिँ बस्नु पऱ्यो। अनि बिलबुक चाहिँ पोखरै रहेछ कि हिजो ल्याउन हिँड्दा हिँड्दै बिर्से रहेछ यिनीहरूले ल्याउनलाई। अनि गाडीमा बिलबुक पनि आउँदैछ। अनि फेरि गाडीमा फेरि परिवारसँग हुनुहुँदो रहेछ कि फ्यामिलीसँग, बच्चाहरू पनि रहेछ। त्यही भएर पनि फेरि हामीलाई पनि त्यस्तो ह्याम्पर दिन केही पनि मन थिएन। तर अब सिचुएसन नि बुझ्न पऱ्यो। डट बाइकको फेरि खर्च पनि त्यस्तै हुन्छ, अनि अगाडिको पनि ब्रेक पनि गर्छ। अनि अब भाइलाई के कस्तो छ भाइलाई गएर पनि हेर्न पऱ्यो। त्यही भएर त्यस्तो अप्ठ्यारो पुऱ्याउने सोच त होइन। अब हेरौँ के हुन्छ, अब त्यहाँ गएर अब लागेको क्षतिपूर्ति के कस्तो हुन्छ म भन्छु नि तपाईँहरूलाई। हामी चाहिँ निस्किसकेको छौँ हेल्पपोस्टबाट। अनि म आएर नभेट्ने बेलासम्म चाहिँ एकदम कस्तो कस्तो लाउँछ नि त। अनि भेटिसकेपछि चाहिँ यस्तो छ यिनीहरूको अवस्था। एउटा ल यता तिम्रो देखाऊ एकपालि, यता हाम्रो सङ्गम भाइ है छ, पछाडिको चालक होइन, पछाडिको चालक।
अगाडिको
एउटा खै हात देखाउ त, यहाँ हातमा काटेछ अनि यहाँ घोडामा काटेछ।
अगाडिकोलाई
ल मनिष भाइ दोस्त भन्नु ल, नदेख्ने बेलासम्म कस्तो कस्तो भइरहेको थियो त देखेपछि ठिकै छ।
अरू चाहिँ केही मलाई चाहिँ ठिकै छ।
कस्तो भयो, के भएर भयो थोरै भन त, पहिला तिमीलाई देखाउँछु म।
अब के भएको भन्दाखेरि अब अन्त ठिकै काटेको, अलि यहाँ आउँदा काटेको भनेको
यहाँ नि दह्रो काटेछ अनि यहाँ अनि दुइटै हात हो।
चौटा उडेको।
ल भन त के भयो खास,
मलाई भन्दा त उसलाई बढी थाहा हो। मलाई थाहा छैन, मलाई त यिनलाई थाहा कि यिनलाई चलाउने मान्छेलाई थाहा हुन्छ।
ल भन त। गल्ती तिमीहरूको थियो कि तिनीहरूको थियो?
तिनीहरूको थियो त गल्ती त। के भएको भन्दाखेरि अब रङ साइडबाट आएर ओभरटेक गरेन होइन, अनि म के अरे यस्तो के भन्ने झुक्किएँ क्या दाइ, गुल्टियो भनौँ न भन्ने।
हो ठ्याक, भन त। भन्न आएन। ल ठिक छ ठिक छ, केही भएर होइन भाइहरूलाई, त्यही नै ठुलो कुरा हो। अब 4-5 दिनको रेस्ट चाहियो केटाहरूलाई होइन, ठिक छौ नि अरू त, धन्न अरू केही नभएर रहेछ। यत्तिको त जे सानो नै भन्नु पऱ्यो होइन बाबु, तिमी ठिक छौ नि फेरि? नयाँ बाइक होइन, नयाँ मान्छे, लाइन चढाएको मान्छे टाठो भएर हैरान छ, घरि उता बिरामी हुने घरि यता यस्तो हुने। ल हामीसँग दोस्त पनि छ नै फेरि, त हामी सँगै छौँ सबै। ल अब हामी फेरि चौकी जान्छौँ। पुलिस सरले पनि राम्रो रेस्पोन्स गर्नुभएको थियो। अब हेरौँ के कस्तो हुन्छ त्यहाँ गएर कुरा गरेर अनि भन्छु म तपाईँहरूलाई के कस्तो हुन्छ भनेर। ल मिल्यो मिल्यो मिल्यो। अनि उहाँहरू पनि गइसक्नु भयो गाडीमा। थुप्रो टाइम लाग्यो, लगभग 1 घन्टा 1.5 घन्टा, लगभग 2 घन्टै लाग्यो भन्दाखेरि पनि हुन्छ। अनि सबै साथीहरूलाई दुःख पर्दाखेरि त हामी सबैजना अलवेज छौँ नि, कि कसो हो मनिष? ल दोस्त, हाम्रो अघि नै यो भेट भएको, तर जेस आइयो होइन, बोल्ने ठाउँमा त बोल्न पऱ्यो नि दोस्त होइन, जेस साथीलाई सपोर्ट गर्न पऱ्यो।
पऱ्यो नि बोल्न। अनि साथीभाइको लागि सधैँ ज्यान हाजिर छ होइन, राम्रोको लागि त्यही त हो होइन, अरू त के भन्ने होइन।
यस जेस सधैँ भेट नभए पनि हाम्रो यो टाइममा भेट हुन्छ, त्यो नै ठुलो कुरा हो होइन त।
हो त।
ल बाबु ख्याल गर। ल सुबिन दाइ नै आउनुभएको थियो त्यहाँ फेरि। अब बाइकको डट बाइकको सामानहरू महँगो लाग्छ नि त, अनि त्यही भएर अनि बिलिङ गर्नलाई चाहिँ दाइलाई पनि बोलाएको थियौँ। ल भाइ, ल दोस्त, धेरै पछि दोस्तसँग पनि भेटियो हामी। ल अब ठिक छ। ए साना तिमी धेरै नबोल, यो फुच्ची आज यति बोल्न लाख गाइस, यति बोल्न लाख यिनलाई मैले जाने एक दिन हानिदिन्छु कि मैले चौकी अगाडि भनेको भित्र गयो यसलाई। ल अब चाहिँ हामी छुट्टिन्छौँ, हल्का रमाइलो कुरा, दाजुभाइमा सुख दुःखको कुरा भइहाल्छ। ल भाइलाई केही नै भएन, अनि हामीले नि उहाँहरूसँग राम्रो रेस्पोन्स गऱ्यौँ। त्यस्तो केही होइन, अब बाइकमा जति लागेको हो अब त्यो हानिसकेपछि त अब भइसकेपछि त एक्सिडेन्ट भइसकेपछि त क्षतिपूर्ति त तिर्न पऱ्यो नि त। अनि उहाँहरू रङ साइडबाट हुनुहुँदो रहेछ। यो हाम्रो ठाउँको बाटो चाहिँ एकदम घुम्तीको छ, धीरे चलाइए, आप इन्डिया से देख रहे तो आउँदैन हिन्दी बोल्नलाई चाहिँ। ल सबै कुराहरू मिल्यो, जे अचानक अचानक भएको थियो। ल अब हामी कता जान्छौँ के गर्छौँ एकछिनलाई केही पनि थाहा छैन। ल मिल्यो गाइज। अब एकछिन चाहिँ अब टोइलेट गर्न नि गाह्रो हुन्छ मनिषलाई। कसरी गर्ने हो बाबु टोइलेट? ओ ल प्र्याक्टिस छ है, प्र्याक्टिस छ। बाबु टोइलेट कसरी गर्ने हो? ल निस्क्यो निस्क्यो निस्क्यो, बाइक निस्क्यो, अगाडिको यो छैन अनि लुकिङ ग्लासहरू छैन। अब यो सबै हामीले वर्कसपमा लगेर हाम्रो सुबिन दाईकोमा लगेर one and only cross fire वालिङमा लैजाँदैछौँ अब हामी। ए हुन्छ हुन्छ दाई हुन्छ। ल ल ल बाबु टेक केयर भाइ मेरो।
ओके दाइ।
कतिजना नि माया लाउँछ कि यो फुच्चेको, हेर्नु न कति नराम्रो हो यो, कति नराम्रो।
ए ल ल।
Hey, are you listening to me? If you haven't, then you ought to be.
खाजा टाइम, खाजा टाइम, खाजा टाइम। हामी चाहिँ अहिले हाम्रो अमृत दाई, ल हामी आयौँ है।
ल हस् बाबु ल।
कति बेला हामी आएको?
भर्खर ल भयो, 15 मिनट जति भयो।
हामी चाहिँ आएर दोस्त पनि छन् अनि गाइजहरू चाहिँ भित्र छन्। अनि हामी चाहिँ यहाँ आएर यहाँको चाउमिन नखाने अन्तखेरि मजै हुन्न नि त, त्यही भएर फेभ हो यहाँको चाउमिन। अनि त्यही भएर अनि उहाँबाट अब सबै कामहरू सकेर अनि हामी चाहिँ यहाँ खाजा खान भनेर आएको। अनि हामीले आउँदाखेरि चाहिँ हाम्रो सुबिन दाईको पनि बाइक लिएर आएको छौँ है। मोटो भ्लगिङ भएन के अरे, त्यही भएर धेरै कुराहरू आज मिस भयो भ्लगमा। सुबिन दाईको बेनेली पनि त्यहाँ छ, मेरो पल्सर बाइक छ अहिले त्यहाँ। अनि अपिल भाइ पनि आइसकेको छ, भित्र छ अपिल भाइ। अनि सुदीपको बाइक, जमानाको बाइक, हामी यो कलेज टाइममा हुँदाखेरिको बाइक हो गाइज, यो जमानादेखिको। म चाहिँ अहिले घर आइसकेँ, मेरो घर होइन, आज चाहिँ म हाम्रो तालाको घर, हाम्रो कालुको घरमा छु। अनि सँगसँगै हाम्रो मेमोरिजहरू सुरुदेखि नै हाम्रो म नहुँदैदेखिको नै यो डर्ट राइडिङ कल्चरको फोटोहरू चाहिँ यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। हामी सबै साथीभाइ दाजुभाइहरूको यहाँ मेमोरीहरू छ। अनि कस्तो भएको थियो भन्दा यो घटनालाई लिएर चाहिँ मलाई थोरै कुराहरू गर्न मन लाग्यो। कस्तो भन्दा अब मैले पनि अब पुलिस सरहरूसँग अब जस्तो हामी त डर्ट बाइकर्स हो नि त, भन्नु खोजेको बाइकर्स हो नि त, जुन बाइक पनि चलाइन्छ। तर अनि कस्तो भन्दा सर त्यो लुकिङ ग्लासको बारेमा भनेको थिएँ कि मैले। अनि अब हामीसँग त अब हाम्रो साथीहरू दाजुभाइसँग त अब हामीले त्यो मिसयुजको लागि गरेको छौँ जस्तो चाहिँ लाग्दैन अहिलेको टाइममा चाहिँ। अब सुरु सुरुमा साधन हुँदाखेरि चाहिँ बरु हल्का फुल्का त्यस्तो अब सबै दिनबाट भयो होला त्यो यताउति कुराहरू, अब व्हिलीहरू हान्ने, अब त्यतिखेर अब बजारतिर जसले नि हान्ने त्यतिखेर अब हाम्रो साथीभाइ दाजुभाइहरूले नै हान्नुभयो होला, कुनै ठाउँमा हामीले नि रफ चलायौँ होला। अनि अहिलेको टाइममा त हामी पनि म्याच्योर भयौँ नि त। अब मैले नै अब यो बाइक चलाउन लागेको अब 1.5-2 वर्ष हुन लागिसक्यो। अनि त्यसैमाथि यो कुरामा भिजेको पनि भयो। अनि मैले ट्राफिक सरहरूले आफ्नो कुरा त राख्न पाउँछ नि त। अनि मैले चाहिँ पुलिस चौकीभित्र चाहिँ मैले कस्तो कुरा राखेको थिएँ भन्दा, सर हामीले यो गाउँतिर जाँदाखेरि चाहिँ लुकिङ ग्लास निकाल्छौँ है सर, किनभनेदेखि त्यस्तोमा अप्ठ्यारो नमानिदिनु होला है, किनभनेदेखि उता जाँदा फुट निकाल्ने सम्भावना हुन्छ भनेर मैले सरलाई भनेको थिएँ। अनि भन्दाखेरि एकजना सरले चाहिँ, सबै सरले चाहिँ त्यसरी भन्नुभएको थिएन, एकजना सरले चाहिँ ए है लुकिङ ग्लास निकाल्न पर्छ है भनेर हल्का नराम्रो तरिकाले, नराम्रो भन्नाले ए त्यो निकाल्नै पर्छ र भन्ने टाइपले भन्नुभएको थियो। कस्तो भन्दा अब डर्ट बाइकहरूको सामान महँगो हुन्छ, किन्दाखेरि पनि अलिक कस्टली धेरै जान्छ, अनि त्यही भएर निकाल्ने हो कि खास त्यस्तो हो कुरा चाहिँ। अनि त्यो कुराहरू बुझिदिनु होला होइन। अहिले त अब कस्तो भन्दा समाजमा कस्तो भयो भन्दा डर्ट बाइक लिएर हिँड्ने बित्तिकै ट्यापे हो, पड्काउँछ, रक्सी खाएर हिँड्छ, गाँजा खाएर हिँड्छ, अनि उडाउँदै हिँड्छ, अनि सबैलाई नराम्रो गर्दै हिँड्छ भन्ने भन्दा अरू केही छैन नि त। तर हाम्रो नेपालमा यतिसम्म डर्ट कल्चर अगाडि बढिसकेको छ कि हुन्छ नि त, गेमहरू भइरहेको छ होला, थोरै प्राइजको भइरहेको छ होला, तर धेरै राम्रो राम्रो अब सबै अर्गनाइजरहरूले राम्रो गर्नुभएको छ भन्न खोजेको पनि होइन, तर गरिराख्नु भएको छ, जे होस् राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ नि त, भइरहेको छ। हाम्रो डर्ट कल्चरहरू राम्रो भइरहेको छ। कतिजनाले अब डर्ट बाइक आफूसँग भएर नि चलाउनुहुन्न कि सिटी एरियामा हिँड्दाखेरि, अब आफ्नो अरू साधनहरू जस्तै अब मसँग नि पल्सर बाइक छ, अब हाम्रो साथीहरूसँग पनि अब स्कुटी बाइक छ नि त। अनि हामीले चाहिँ बजारतिर हिँड्दाखेरि अहिले प्लस त्यसैमाथि तेलको महँगाइ पनि छ, अब हामीलाई कसैलाई सो अफ हान्न पनि छैन रियल भन्न पर्दाखेरि। अनि हामी राइड जाँदाखेरि मात्रै बाइक निकालेको हुन्छौँ, त्यो कुराहरू बुझिदिनु होला। अहिले कल्चरहरू बढेको छ, गाउँतिर जाँदाखेरिको कुरा जस्तो अब मेन रोडमा हिँड्दाखेरिको त कुरा केही पनि भन्दिनँ मैले, तर अफरोडहरू जाँदाखेरिको चाहिँ लुकिङ ग्लासहरू नहुँदाखेरि अनि कहिलेकाहीँ त्यो राइड गएर आउँदाखेरि बाइक राखेको बेलामा चाहिँ त्यो कुराहरूमा थोरै एक्सक्युज गरिदिनु होला। अनि जस्तो त्यहाँ चाहिँ गल्ती चाहिँ कसको देखियो भन्दा इन्डियन टुरिस्टहरूकै देखियो कि कस्तो भएको थियो भन्दा त्यहाँ चाहिँ ओभरटेक गरेको रहेछ, मनिष भाइले राम्रोसँग भनेन नि त, ओभरटेक गरेको रहेछ। कस्तो भन्दा हाइस रहेछ, त्यो कच्ची बाटो छ नि त त्यहाँ, त्यो कच्ची बाटोमा ओभरटेक हान्दाखेरि मनिष भाइ हात्यो कि अगाडिबाट ढ्याक्क यस्तो ड्रिफ्ट टाइपको ओभरटेक भएर रहेछ। अनि यसरी गरेर गर्दा स्वाट्ट गर्दाखेरि अनि ठ्याक्कै अगाडिपट्टि एक्सिडेन्ट भएर रहेछ। अनि सुन्नमा आएको चाहिँ हाइसवाला ड्राइभरहरूले अनि त्यहाँ के हुन्छ नि त, त्यहाँको मान्छेहरूले पनि गाली गर्नुभएको थियो अरे, जस इन्डियन टुरिस्टहरूलाई चाहिँ गाली गर्नुभएको थियो अरे, किनभने अलि बढी नै लापरवाही चाहिँ हुन्छ है, त्यो कुरा चाहिँ हामीले सबैले देख्दै नै आएको हो। तर प्लिज धीरे चलाइए भन्न पर्यो। अब हाम्रो जस अब घुम्न आउनुभएको छ, भोलिको दिनमा अब सबै नराम्रो हुन्छ भन्ने पनि छैन नि त। अब एकजनाले गर्दा सबैले नराम्रो पनि नभनौँ, कोहीको मन राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, हाम्रै ठाउँमा पनि त्यस्तो हुन्छ नि त। त्यही भएर त्यो कुराहरू बुझ्न पर्छ। सँगसँगै डर्ट बाइकर्सहरूलाई बुझिदिनु होला। अहिले त नेपालमा नि यतिसम्म आइसक्यो कि पर्सनल के हुन्छ नि त, गाडीमा हालेर ट्र्याकमा लगेर कुदाउने अनि हुन्छ नि त अफरोड जाँदाखेरि मात्रै बाइक चलाउने, त्यो ट्रेन्डिङ आएको छ। त्यही भएर ट्राफिक सरहरूले त्यसलाई पनि बुझिदिनुहोस्, बाटोमा पड्काउनलाई चाहिँ छोप्नुहोस्, त्यति नै भन्न चाहन्छु। र सँगसँगै बाटोतिर पनि नपड्काऊँ, बाइकको साउन्ड ठुलो हुन्छ, स्पिड हिँड्ने पनि पड्के जस्तो हुन्छ, तर ब्ल्याङ ब्ल्याङ गर्दै चाहिँ नहिँड्नु होला, त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अचानक अचानक भयो यस्तो, झन् कसैलाई पनि केही भएन, त्यो नै ठुलो कुरा हो। आफ्नो ख्याल राख्नु, सुख दुःख चलि नै राख्छ। Bye bye.